फोन आयो अनि करेन्ट लागेर मृत्यु भयो भन्ने सूचना आउने बित्तिकै हामी आएको।
हजुर हजुर।
आउँदाखेरि चाहिँ वास्तविकमा बुझ्दाखेरि चाहिँ घटनास्थलमै मरिसकेको भन्दा नि अलिअलि सास रहेछ कि मरिसकेको त्यहीँ रहेछ। एम्बुलेन्सलाई फोन गर्दा एम्बुलेन्स विराटनगरतिर गएको छ, आउन भ्याउँदैन भनौँ।
अँ।
अनि टेम्पूलाई पर्खिँदा ओर्दा गर्दा मङ्गलबारे हस्पिटल आउँदा मान्छे सकिसकेको रहेछ। डाक्टरले दुईचोटि थिच्दा ओर्दा मान्छे रहेनछ।
ए।
मोटर लगाएको थियो, मोटर लाउँदाखेरि त्यहाँ चाहिँ नाङ्गो तार रहेछ, त्यहाँ टेप लगाएको रहन्छ।
अँ।
जब घटना घट्यो अनि त्यस पछाडि चाहिँ टेप बेरो क्या उहाँहरूले। यदि त्यही टेप बेरेको भए ठाउँ ठाउँमा तारमा जताततै प्लास्टिक बेरेर काम गराइरहेको रहेछ। त्यत्रो ठुलो कन्स्ट्रक्सन हो।
भनेपछि महावीर कन्स्ट्रक्सनको यो गल्ती छ, गल्ती सुधार्नुपर्छ भन्ने कुरा तपाईँको होइन?
गल्ती सुधार्नु पर्यो।
प्लास्टिकहरूले बेरेर तारहरू राखेको छ तपाईँको हेराइमा पनि।
त्यहाँ ठाउँ ठाउँमा अहिले पनि तपाईँ पनि निरीक्षण गरेर आउनुभयो। म कोही जो कोही पनि सक्दैन। आज उहाँले एउटा छोरो गुमायो, 18 वर्षको छोरो मरिसक्यो। उसले त छोरो पाउन कसैले छोरो त ल्याएर दिँदैन। निकै कमजोर हो, घर फुसको घर छ, सामान्य तरिकाको मिडल क्लासको फ्यामिली हो। लौलौरो खाउँ खाउँ उमेरको मेरो भान्जा, यो घटना नहुनुपर्ने, तर के तरिकाले भयो यो एकदम विचलित, मलाई एकदम दुःख लागिरहेछ हिजोदेखि।
अहिले पैसा छैन, एकैचोटि 10 महिनामा दिन्छु।
त्यो चाहिँ कसले भने? त्यो ल्याउने मान्छेले भनेको हो कि ठेकेदार?
यो ल्याउने मान्छेले देवनारायण चौधरी।
त्यो बिचको एजेन्टले अथवा ब्रोकर भनौँ।
एजेन्ट ऊ मान्छे उताबाट फकाएर ल्यायो हाम्रो छोरोको। डोकी बोकाएर काम गरियो उता, एक सुता पनि दिएन। हाम्रो किस्ता छ, बेमार छ, ऋण कर्जा छ, कसरी फर्याउने?
दर्शकवृन्द, उहाँ चाहिँ मामा हुनुहुन्छ रोहित शाह, जसको हिजो मात्रै करेन्ट लागेको कारणले गर्दाखेरि निधन भएको छ। अहिले शव चाहिँ वास्तवमा मङ्गलबारे हस्पिटलमा छ, शवगृहमा छ। अनि उहाँहरू चाहिँ सप्तरीबाट आउनु भएको छ होइन? अनि के छ जस्तो तपाईँले कहिले खबर सुन्नुभयो हाम्रो रोहित शाहको अथवा हजुरको भान्जाको निधनको खबर कहिले सुन्नुभयो?
अचानक फोन आयो अनि करेन्ट लागेर मृत्यु भयो भन्ने सूचना आउने बित्तिकै हामी आएको।
हजुर हजुर।
आउँदाखेरि चाहिँ वास्तविकमा बुझ्दाखेरि चाहिँ घटनास्थलमै मरिसकेको भन्दा नि अलिअलि सास रहेछ कि मरिसकेको त्यहीँ रहेछ। अनि टेम्पूमा ल्याउँदा ओर्दा त्यहाँको स्थानीय कामदारहरूसँग सोद्धा चाहिँ एम्बुलेन्सलाई फोन गर्दा एम्बुलेन्स विराटनगरतिर गएको छ, आउन भ्याउँदैन भनौँ।
अँ।
अनि टेम्पूलाई पर्खिँदा ओर्दा गर्दा मङ्गलबारे हस्पिटल आउँदा मान्छे सकिसकेको रहेछ। डाक्टरले दुईचोटि थिच्दा ओर्दा मान्छे रहेनछ।
ए।
अनि डाक्टर साहबहरूले मरिसकेछ भनेर फिक्स गरेर अनि मर्चरीमा हालिदियो। हामी आउँदा चाहिँ त्यतिसम्ममा घटनास्थलबाट आएको मान्छेहरू पनि गइसकेको रहेछ। अनि हामी
ए, भनेपछि ढिलाइ पनि भयो भन्ने कुरा भयो। कति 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 घन्टा लगभग तपाईँको बुझाइमा त्यहाँ घटना भएको कति घन्टा पछाडि हस्पिटल ल्याएको रहेछ?
ढिला पनि भयो, लगभग आधी पौने घन्टा जति ढिलाइ भयो होला।
स्थलगत रिपोर्टिङ तपाईँले स्थलगत रूपमा हेर्नुभयो कि भएन त्यहाँ चाहिँ?
ए म त आज मात्र गएको बिहान हेर्न, आज मात्र गएको।
आज मात्रै जानुभयो। त्यहाँको अवस्था हेर्दाखेरि के कारणले चाहिँ तपाईँको छोराको अथवा भान्जाको निधन भयो, कसको कमजोरी कारणले गर्दाखेरि करेन्ट लाग्यो, के रहेछ तपाईँको बुझाइमा?
जस्तो कि अब कमजोरी फ्याटै त्यहाँको कामदारहरूसँग सोद्धा पर्फेक्ट सबै कुरो आउँछ। तपाईँले हामीलाई सोध्नुभन्दा कामदारलाई पनि यो कुरो तपाईँ आफू पनि गएर स्थलगत निरीक्षण गरेर आउनुभयो।
होइन, तपाईँको बुझाइ, म कामदारहरूलाई पनि सोध्छु, तर तपाईँको बुझाइमा चाहिँ के छ?
मेरो बुझाइमा अब जस्तो कि त्यहाँ मोटर लगाएको थियो, मोटर लाउँदाखेरि त्यहाँ चाहिँ नाङ्गो तार रहेछ, त्यहाँ टेप लगाएको रहन्छ।
अँ।
जब घटना घट्यो अनि त्यस पछाडि चाहिँ टेप बेरो क्या उहाँहरूले। यदि त्यही टेप बेरेको भए ठाउँ ठाउँमा तारमा जताततै प्लास्टिक बेरेर काम गराइरहेको रहेछ। त्यत्रो ठुलो कन्स्ट्रक्सन हो। अनि त्यो टेप बेरेर काम गराएको भए यो घटना नघट्ने। मेरो विचारमा अब आइन्दा यस्तो प्रक्रियाको घटना नहो, त्यही ठाउँमा अरू पनि रोहित शाह जस्तो अरू पनि कोही व्यक्ति मर्न नपरोस्, त्यति हो मेरो भनाइ।
भनेपछि महावीर कन्स्ट्रक्सनको यो गल्ती छ, गल्ती सुधार्नुपर्छ भन्ने कुरा तपाईँको होइन?
गल्ती सुधार्नु पर्यो।
प्लास्टिकहरूले बेरेर तारहरू राखेको छ तपाईँको हेराइमा पनि।
त्यहाँ ठाउँ ठाउँमा अहिले पनि तपाईँ पनि निरीक्षण गरेर आउनुभयो।
हो।
प्लास्टिक बेरेर तार जताततै भद्रगोल छ या त त्यस्तो छ भने त्यसलाई पाइपमा लगाएर व्यवस्थित तरिकाले चलाउनु पर्यो। त्यो देखिनँ म त्यहाँ। नाङ्गो तार जब घटना घटिसके पछाडि अनि त्यो टेप लगाएर उ गर्यो, त्यो एउटा ठुलो मिस्टेक हो।
हजुर हजुर। अब गल्ती भयो, मान्छेको निधन भयो, हुन त फर्केर आउनुहुन्न, हामीलाई दुःख लागेको छ।
आउनुहुन्न।
एकजना 18 वर्षको युवकको निधन यसरी होइन, यसरी तपाईँको लाउला खाउला भन्दै उमेरको उमेरमा मृत्यु हुँदाखेरि सबैलाई दुःख लाग्छ होइन? हुन त हाम्रो ब्लड रिलेसन छैन।
मेरो भनाइ यति मात्र हो कि मान्छे अब मरेर गइसक्यो, उहाँले स्याहार सुसार गर्ने बुवा आमालाई एउटा स्याहार सुसार हुन्थ्यो, तर उहाँ जस्तो स्याहार सुसार हुन कसैले गर्न सक्दैन। जस्तो एउटा बुवाले, एउटा छोराले बुवा आमाले जुन तरिकाले स्याहार गर्छ त्यो तरिकाले कसैले गर्न सक्दैन, चाहे दाजु होस् या मामा होस् या म कोही जो कोही पनि सक्दैन। आज उहाँले एउटा छोरो गुमायो, 18 वर्षको छोरो मरिसक्यो, उसले त छोरो पाउन कसैले छोरो त ल्याएर दिँदैन। तर अबको उपरान्तमा छोरो नदिए पनि उहाँलाई अलिकति पाउने कुरो चाहिँ पाएर उहाँलाई चाहिँ भए जीवनयापनको लागि चाहिँ सहज तरिकाले चाहिँ एउटा जुन आर्थिक रूपले हुन्छन् या जे तरिकाले हुन्छ उहाँको चाहिँ जीवनयापनमा कष्टलाई निराकरण रूपले चाहिँ सहज बनाइदिनु पर्यो। मेरो भनाइ चाहिँ त्यति मात्र हो।
भनेपछि हाम्रो रोहितको कमाइको कारणले गर्दाखेरि बुवा आमाको जीविकोपार्जन भइरहेको थियो।
भइरहेको थियो।
अनि जस्तो उहाँको अरू छोराहरू पनि हुनुहुन्छ के हुनुहुन्न, जस्तो दाजुभाइहरू?
अरू एउटा छोरो छ, जेठो छोरो, त्यो भनेको आफ्नै घर व्यवहार चलाउन व्यस्त, ऋणपान गरेर बहिनीको बिहेको ऋणपान थियो निकै, त्यो ऋणपान अहिलेसम्म पनि फर्चौट भएको छैन। जग्गा धितो गरेर रजिस्ट्री पास गरेर ऋणपान लिएर बहिनी बिहे गरेको थियो, त्यो अहिलेसम्म ऋणपान तिर्दै त्यो भाइ चाहिँ, त्यसको दाइ चाहिँ सशस्त्रमा प्रजामा कार्यरत छ धनकुटामा।
भनेपछि आर्थिक अवस्था निकै कमजोर छ उहाँहरूको है।
निकै कमजोर हो, घर फुसको घर छ, सामान्य तरिकाको मिडल क्लासको फ्यामिली हो। लौलौरो खाउँ खाउँ उमेरको मेरो भान्जा, यो घटना नहुनुपर्ने, तर के तरिकाले भयो यो एकदम विचलित, मलाई एकदम दुःख लागिरहेछ। हिजोदेखि चारचोटि बोलाउँदा एकचोटि बोल्थ्यो, यति सोझो र लाटो थियो मेरो भान्जा, विचित्र तालको थियो त्यो मान्छे। साथीको ललैमा यहाँ आएको काम गर्न, कतै नजा भनेर उसको उहाँको बुवालाई चाहिँ कतै नजा, जानु पर्दैन, हामी बाँचुन्जेल तँलाई म पालेर खुवाउँछु, जसो तसो जे गरेर हुन्छ। दाइ पनि जागिरे भइसकेको धेरै दिन पनि भएको थिएन, 1-1.5 वर्ष भएको थियो। बहिनीको बिहे पश्चात नजदिकै तुरुन्तै जे होस् जागिर भयो उहाँको, कता कता के गरेर त्यो तरिकाले। तर अहिलेको यो परिस्थितिले गर्दा पुरै परिवार बिछली भयो र तपाईँहरूको सहयोग साथ हामीलाई पनि चाहिएको हो र यो तरिकाले जे होस् उहाँले चाहिँ न्याय पाउनु पर्यो, मेरो भनाइ यति मात्र हो।
ओके, तपाईँको अलिकति जस्तो भाइ एकदम सोझो हुनुहुन्थ्यो होइन, त्यो उहाँ हामीले अघि पनि सुन्यौँ।
धेरै सोझो, नेपाली पनि बोल्न जान्दैन थियो। त्यहाँको स्थानीय महिलाहरूलाई मैले सोद्धा नेपाली बोल्दा पनि उहाँको महिलाहरू, त्यहाँको स्थानीय महिला दिदीबहिनीहरू दाजुभाइहरूले नि एकदम मजाले हाँस्नुहुन्थ्यो, किनभने उहाँलाई प्रश्न नेपाली बोल्न आउँदैन थियो।
ओके, उहाँको पढाइ चाहिँ के कारणले जस्तो 18 वर्षमा त पढ्नुपर्ने हो होइन, उहाँ काममा आउनुभएछ।
परिवारको आर्थिक स्थिति कमजोर भएको कारणले 17-18 वर्षको, तर उहाँले चाहिँ 3-4 कक्षासम्म मात्रै मजाले आफ्नो नामसम्म चाहिँ लेख्न आउँथ्यो, सही गर्न आउँथ्यो, तर नेपाली फर्र लेख्न बोल्न चाहिँ आउँदैन थियो। हाम्रो मैथिली भाषा बोलिन्थ्यो, त्यही मैथिली भाषा उहाँले चाहिँ प्रष्ट रूपमा बोल्नुहुन्थ्यो र बुझ्नुहुन्थ्यो। नेपाली तपाईँ हामी बोले पनि उहाँ त्यति मजाले बुझ्नुहुन्न थियो।
जस्तो अब तपाईँहरूले हुन्छ नि एक प्रकारको डिमान्ड होला, परिवार कमजोर छ आर्थिक अवस्थामा होइन, तपाईँहरूको माग चाहिँ के गरिदियोस् भन्ने छ?
मेरो मागभन्दा अब उहाँको बुवाको माग के छ बुवालाई सोधिदिनु, तर मेरो माग चाहिँ उहाँको घर परिवार चाहिँ सहज रूपले बुवा आमा र दिदीबहिनीको जीवनयापन चाहिँ सहज रूपले हुनु पर्यो।
जस्तो जाहेरी दिनुभएको छ,
हुन त छोरा जस्तो हुँदैन, तैपनि छोरा गएर पनि कुनै कुरो सहज हुन्छन्, परिस्थिति अलिकति सहज हुन्छन्, त्यो चाहिँ सहज हुनु पर्यो, न्याय पाउनु पर्यो। मेरो भनाइ यति मात्रै हो।
जाहेरी दिँदै हुनुहुन्छ, जाहेरी दिँदै हुनुहुन्छ, अब
हजुर, अब चाहिँ जाहेरी दिँदैछौँ। घटनास्थल मुचुल्का गरेर इन्सपेक्टर साहबहरू आइसक्नु भयो।
आइसक्नु भएको छ।
अब चाहिँ जाहेरी उहाँको बुवाले चाहिँ जाहेरी दिने, त्यस पछाडिको अगाडिको प्रक्रिया अब के गर्नु।
तपाईँहरू हिजो बिहान, सरी हिजो बेलुका हिँड्नुभयो कि बिहान आउनुभयो यहाँ?
म चाहिँ आएर बेलुका चाहिँ हेरेको, त्यहाँदेखि म हेरेको छुइनँ। बिहान चाहिँ गएर घटनास्थल हेरेर आएको।
ओके, परिवारमा चाहिँ उहाँको ड्याडी, मम्मी अनि को को हुनुहुन्छ अरू?
बुवा, मम्मी अनि दाई, तिनजनाको परिवार।
दाइ हुनुहुन्छ।
बहिनी बिहे गरेर गइसक्नु भएको रहेछ।
ए हजुर हजुर।
त्यति हो, जम्मा 4-5 जनाको परिवारमा अब चाहिँ 4 जना बाँकी रह्यो, दिदी बहिनी, दिदी र दाई, बुवा आमा।
रोहितको आफ्नो फ्यामिली बिजनेस हुन्छ नि, परिवारमा के गर्नुहुन्थ्यो उहाँहरू केही?
केही छैन। यसो दिन ज्याला गर्थ्यो, त्यो पनि अब बिरामीले गर्दा निकै 5-7 वर्ष भयो मेरो भिनाजु बिरामी भएको, बिरामीले गर्दा त्यो पनि उहाँ गर्नुहुन्न, अहिले घरमै बस्नुहुन्छ, दबाई सबाई खान्छन्, बस्छन्, त्यति हो।
ए हजुर, के के समस्या छ उहाँलाई चाहिँ?
उहाँलाई प्रेसर अनि प्यारालाइसिस जस्तो क्या, यो ढाड दुख्ने, यो खुट्टाहरू दुख्ने, पहिले 2 वर्ष अगाडिदेखि नै यो ढाडको समस्या निकै प्यारालाइसिस जस्तो क्या, निकै ठाउँ दबाई गराइसक्यो पनि दबाई खाइरहेछ, त्यही पनि कुनै सुनवाई जस्तो नहुने।
भनेपछि उहाँ काम पनि गर्न सक्नुहुन्न,
अनि निकै दबाई सबाई खाँदा अनि अलिअलि सुधार गर्दै जाँदैछ। अहिले पनि उहाँ लट्ठीले हिँडडुल गर्नुहुन्छ।
हामीले देखिरहेका छौँ त्यो होइन। बुबाले नेपाली बुझ्नुहुन्न?
नेपाली बुझ्नुहुन्न, अलिअलि बुझ्नुहुन्छ, तर मैथिलीमा चाहिँ जवाब दिन्छन् तपाईँलाई।
बुझ्नुहुन्छ? हजुर, उहाँले मैथिलीमा जवाब दिँदा हजुर नेपालीमा भनिदिनु होला है, म उहाँसँग अलिकति कुरा गर्छु होइन।
हुन्छ।
बुवा हजुरको नाम के हो?
हमर नाम बालेश्वर शाह।
बालेश्वर शाह हजुरको नाम है। ए त्यही त, अब हजुर यस्तो अवस्थामा पनि तपाईँको शरीरले राम्रोसँग काम गर्दैन हामीले देखिरहेको छौँ, लट्ठी टेकेर आउनु भएको छ होइन। हिजो आइपुग्नुभयो तपाईँहरू?
आज आयो।
आज
ए आज बिहान आइपुग्नु, तपाईँ चाहिँ हिजो आउनुभयो?
म चाहिँ हिजो आएको,
ए ओके, त्यही त, हामीलाई दुःख लागेको छ, 18 वर्षको जवान यसरी अकालमा होइन मृत्यु हुनु हुँदैन थियो भन्ने हामीलाई दुःख लागेको छ, हामी दुःखित छौँ। तपाईँको बुझाइमा वास्तवमा अघि माको कुरा पनि गरियो, छोराको निधन त भइ नै गयो, अब तपाईँहरूलाई हेर्ने तपाईँहरूको बुढेसकालको सहारा उहाँको निधन भएको छ, रोहित शाह, हामी पनि दुःखी छौँ। यो हुन्छ नि अब गभर्मेन्टबाट अथवा ठेकदार कम्पनीबाट हामीलाई यस्तो मिलोस् भन्ने के छ तपाईँहरूको आशा चाहिँ?
र आशा के छ, हाम्रो छोरालाई फुस्याएर उताबाट यो साइडमा लगाइसक्यो।
ए उताबाट कसैले ल्यायो फकाएर भन्ने कुरा तपाईँको?
उताबाट
फकाइ फुलाइ गरेर।
फुस्याएर फकाएर यो साइडमा लायो काम गर्नको लिए।
हजुर हजुर। ए भनेपछि त्यो ल्याउने मान्छे गाउँकै हो कि?
ल्याउनु मान्छे गाउँको हो चौधरी।
हजुर हजुर। ए
फुस्याएर फकाएर हामी घरमा थिएन, उताबाट अन्त्य थियो बेमारमा।
अँ अँ
राति गफ गरेर भिनसरै उताबाट आएर यी फकाएर लिइसक्यो यता।
ए तपाईँहरूको अनुमति बिना, तपाईँको सरसल्लाह बिना छोरालाई यता ल्याइएको हो?
हामी घरैमा नै थियो, यो यिनीहरूको साइडमा काम गरिरहेको थियो 3 महिना अथि 1 महिना अगाडि।
ओ अँ
यो ऊ भनिरहेछ बुवा पैसा दिँदैन, हामी भनिरहेछौँ चल आजा आजा घर आजा। त ऊ भन्छ त पैसा छैन भाडा।
अँ
त यसलाई त हम भनियो जे पैसा दिनु हमर बुवा घर आउँछ। ए यसले पैसा छैन, एकैचोटि 10 महिनामा दिन्छु।
त्यो चाहिँ कसले भने? त्यो ल्याउने मान्छेले भनेको हो कि ठेकेदार?
यो ल्याउने मान्छेलाई देवनारायण चौधरी।
त्यो बिचको एजेन्टले अथवा ब्रोकर भनौँ।
एजेन्ट ऊ मान्छे उताबाट फकाएर लायो हाम्रो छोरोको। हामी घरमा थिएन, यता पैसा दिन्छु रे, पैसा दिएन। आज 10 दिनसँ हकन कानिरहेको थियो यताबाट, पैसा छैन पापा घर कसरी जाने, हामी बेमार छ, कताबाट उसलाई पैसा दिने, घर आउँछ। अहिले 4 रोज भयो पापा आइतबार आउँछु, आइतबार ऊ चौधरी आउँछु पैसा दिने।
आइतबार चाहिँ चौधरी जसले यहाँ ल्याउनु भयो उहाँको नाम के हो?
चौधरी देवनारायण चौधरी वही फकाएर यता लायो।
पुरा नाम? देवनारायण चौधरी। भनेपछि देवनारायण चौधरीले फकाएर ल्यायो अनि पैसा चाहिँ दिएन।
पैसा अहिले 3 महिनादेखि एक सुका पनि दिएन। मरी मरी यो डोकी बोकाएर काम गरियो उता, एक सुका पनि दिएन। हाम्रो किस्ता छ, बेमार छ, ऋण कर्जा छ, कसरी फर्याउने, खाइले पुग्दैन, खाना पनि पुग्दैन, अब कसरी फर्याउने, के गर्ने।
अनि हजुरको जेठा छोराले तपाईँहरूलाई कतिको टेक केयर वास्ता गर्नुहुन्छ, परिवारमा हेर्नुहुन्छ?
जेठो छोरालाई आज 1 साल भयो नोकरीको, 10,000 7,000 बस्छ, त्यो उसलाई खर्च पुग्छ, घर दिँदैन।
उनको परिवार पनि होला जेठो छोराको आफ्नो श्रीमान श्रीमती छ कि छैन?
परिवार छैन, छैन, कोही पनि छैन।
बिहा भएको अहिले छैन, 1 साल भयो।
बिहे भएको छ।
अनि कर्जे छ, 5000 महिनाको दिन्छ, 3000 दिन्छ, उसलाई के खाना पुग्छ? 4-5 चारजनाको कसरी पुग्छ? अनि हामी पनि बेमार, बुढी पनि बेमार।
हजुरलाई चाहिँ के भएको हो वास्तवमा? हिँड्न मजाले सक्नुहुन्न रहेछ होइन? कहिलेदेखि यस्तो भएको छ तपाईँलाई चाहिँ?
हामीलाई यसलाई त्यो 14 वर्ष भइसक्यो, 15 वर्ष।
जस्तो खेती किसानी एक दुई कट्ठा जग्गा कति छ भन्दै हुन्थ्यो अघि मामाले, त्यो जग्गा चाहिँ कसले गर्दै हुनुहुन्छ? त्यहाँ काम कसले गर्नुहुन्छ?
त्यो जग्गालाई हाम्रो बुढी यताउति अरूलाई दिएर काम गर्नुहुन्छ, बहिन मजदुरी दिएर 200 400।
आफू गर्न सक्ने अवस्था पनि छैन, हामीले देखिहाल्यौँ होइन।
अवस्था छैन, बुढी पनिको अवस्था छैन
अब त कष्टकर भयो जिन्दगी होइन। हुन त अब के कति तपाईँहरूलाई क्षतिपूर्तिको रूपमा आउँछ होइन। अब हाम्रो क्षति वास्तवमा पूर्ति चाहिँ हुँदैन हुन त, र पनि तपाईँहरूको जीवन सहज होस् भनेर केही न केही आर्थिक सहायता त हुन्छ नै होला, तर पनि त्यो नपुग्न सक्छ। छोराले जिन्दगीभरि कमाएर तपाईँलाई पाल्ने त्यो अवस्थामा पुगिसकेको छोरा होइन।
पाल्ने।
अब ती सबै कुरा नहुन सक्छ। अब जीवनलाई कसरी अगाडि लाने सोच्नु भएको छ, केही सोच्नु भएको छ कि छैन? हुन त यो पीडाको अवस्थामा हुनुहुन्छ होइन।
अब जीवनलाई के गर्ने? अब जीवनलाई हामी के गर्ने? कसलाई हामीलाई खियाउँछ, पाल्छ?
ठिक छ, हामीलाई एकदमै दुःख लागेको छ होइन, यस्तो नहुनु पर्थ्यो भयो। अबको दिनहरूमा यस्तो नहोस् भनेर हामी पनि मिडिया मार्फत आवाज उठाउँछौँ। अनि तपाईँ के भन्न चाहनुहुन्छ, ठेकदार कम्पनी जसको केही न केही कमजोरी भयो होइन, त्यहाँ काम गर्नेहरूको जस्तो नाङ्गो तारहरू गुडिरहेको छ, प्लास्टिकले बाँधेर चाहिँ काम चलाउको रूपमा त्यत्रो चाहिँ हजुर
यो आज 2 दिनदेखि अगाडि नङ्गै तार थियो, उता मान्छे सबैलाई मिलिसक्यो, मिलाइसक्यो।
नाङ्गो तार चाहिँ टेप लगायो।
नङ्गै तार थियो। अब वहीको मान्छे भनियो, वो मोटर अथी पानी छुट्यो र जाऊ, लाइन पकड लियो, यो छोराएन गएन, मान्छे खसिसक्यो, मरिसक्यो। 2 घन्टादेखि ऊ उता पर मान्छे राखिसक्यो, पैसा छैन हस्पिटल लजाउने।
भनेपछि अब यो कमजोरी ठेकदार कम्पनीले गरेको छ होइन, तपाईँहरू के गर्नुहुन्छ ठेकदार कम्पनीको विरुद्धमा? के छ अथवा प्रति मात्रै आओस् के भन्नुहुन्छ?
अब के गर्नुहुन्छ हजुरलाई? अब के निक हुन्छ?
सरकारले त्यही गरोस् होइन, नियम कानुनले त्यही गरोस् भन्ने कुरा।
नियम कानुनलाई के गर्नुहुन्छ? नियम कानुनको मुताबिक हामीलाई गर्नुपर्छ।
हवस् भयो, अब धन्यवाद छ। अब तपाईँको पीडामा हामी पनि वास्तवमा दुःखी छौँ। यो जवानमा कसैले आफ्नो जीवन गुमाउँछ भने
हामीलाई जिन्दगीभरिको खर्च पुग्नु पर्यो, यी दबाई दारू सबै दिनु पर्यो।
हवस् भयो, धन्यवाद हजुरलाई। हजुरको जीवन सहज बनोस्, हामी पनि यो मिडियाबाट त्यही भन्न चाहन्छौँ। गभर्मेन्टले अथवा सरकारले अथवा सम्बन्धित निकायले हेर्नुपर्ने हेरोस् भन्ने हाम्रो पनि कुरा हो। हस्, धन्यवाद भयो हजुरलाई।